नमस्कार, तपाईहरुलाई स्वागत छ। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला। आजको लागि पहिलो प्रश्न रहेको छ,
सगरमाथा संवाद 2025 कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2082 जेठ 2 देखि 4 गते। नेपाल सरकारले पहिलोपटक आयोजना गरेको सगरमाथा संवाद 25 बुँदे सगरमाथा कार्य आह्वान जारी गर्दै सम्पन्न भएको छ। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाद्वारा सो घोषणापत्र सार्वजनिक गर्दै विश्व समुदायलाई जलवायु सङ्कटविरुद्ध एकजुट भई कदम चाल्न आह्वान गरिएको थियो। घोषणापत्रमा 1.5 डिग्री सेल्सियसको तापक्रम सीमा कायम राख्न आवश्यक उपायहरू प्रस्तुत गरिएको साथै विकासोन्मुख देशहरूलाई सहयोगको आवश्यकता औँल्याइएको छ। सगरमाथा संवाद मार्फत हिमाल मात्र नभई समुद्र सतहसम्म प्रभावित हुने मुलुकहरूको सरोकार उजागर गर्न खोजिएको छ। प्रश्न नम्बर 2, एसियाका ठूला अर्थतन्त्र बीच डलरमाथिको निर्भरता घटाउने उद्देश्यका साथ नयाँ सहमति कहिले कायम भएको हो? सन् 2025 मे 11। चीन, जापान, दक्षिण कोरिया र आसियान राष्ट्रबीच डलरमाथिको निर्भरता घटाउन नयाँ सहमति भएको जनाइएको छ। यी देशहरूले पहिलो चिनिया युआनसहित क्षेत्रीय मुद्राहरू प्रयोग गर्ने गरी एउटा नयाँ तीव्र वित्तीय सहायता प्रणाली स्वीकृत गरेका छन्। नयाँ तीव्र वित्तीय सहायता प्रणाली चियाङमाई इनिसिएटिभ मल्टिल्याटरलिजम CMIM नामक योजना अन्तर्गतको एक हिस्सा हो, जुन 10 सदस्यीय आसियान राष्ट्रहरू र चीन, जापान तथा दक्षिण कोरिया बीचको मुद्रा सतही व्यवस्था हो। CMIM को उत्पत्ति सन् 1990 को दशकको एसियाली वित्तीय सङ्कटपछि भएको हो। आपतकालीन भुक्तानी सन्तुलन र अल्पकालीन नगद प्रवाहको समस्यामा परेको देशलाई छिटो सहयोग पुर्याउने उद्देश्यले यो पहल गरिएको थियो।
अवस्थामा
11 मे 2025 का दिन इटालीको मिलानमा आयोजित आसियान प्लस 3 राष्ट्रका अर्थमन्त्री र केन्द्रीय बैंक गभर्नरहरूको बैठकमा आकस्मिक भुक्तानी सन्तुलन समस्यामा परेका अर्थतन्त्रहरूलाई छिटो वित्तीय सहयोग उपलब्ध गराउने नयाँ संयन्त्र CMIM rapid financing facility स्वीकृत गरेको हो। अघिल्ला संयन्त्र अमेरिकी डलरमा निर्भर थिए, तर नयाँ संयन्त्रले चिनिया युआन र अन्य क्षेत्रीय मुद्रा प्रयोग गर्नेछ। प्रश्न नम्बर 3, विश्वमा चिया उत्पादनमा नेपाल कतिौँ स्थानमा रहेको छ? चौधौँ। पहिलो चीन, दोस्रो भारत र तेस्रो केन्या। चिया उत्पादनका हिसाबले प्रमुख 10 राष्ट्र। क्रमसङ्ख्या राष्ट्र उत्पादन मेट्रिक टन विश्वमा स्थान। 1 चीन 1,60,13,550 मेट्रिक टन पहिलो, 2 भारत 63,43,165 मेट्रिक टन दोस्रो, 3 केन्या 25,77,800 मेट्रिक टन तेस्रो, 4 श्रीलङ्का 14,33,543 चौथो, पाँचौँ टर्की 13,56,556 विश्वमा पाँचौँ स्थान। 6 भियतनाम 11,25,065 छैठौँ, 7 इन्डोनेसिया 6,47,000 सातौँ स्थानमा, 8 बङ्गलादेश 4,06,000। आठौँ स्थान। 9 युगान्डा 3,90,494 मेट्रिक टन। 10 अर्जेन्टिना 3,69,022 दशौँ स्थानमा। प्रश्न नम्बर 4, राष्ट्रिय सूचना आयोगले आफ्नो 79औं स्थापना दिवसका अवसरमा सर्वोत्कृष्ट अभियन्ता पुरस्कार 2082बाट कसलाई सम्मानित गर्यो? वरिष्ठ पत्रकार तारानाथ दाहाल। आयोगले सूचना अधिकारको प्रवर्धन, पारदर्शिता तथा सुशासनमा योगदान पुर्याउने सूचना अधिकारी, कर्मचारी र पत्रकारहरूलाई पुरस्कार तथा सम्मान प्रदान गरेको छ। पुरस्कृत व्यक्तिहरू: सर्वोत्कृष्ट अभियन्ता पुरस्कार तारानाथ दाहाल, विनय कसुजु उत्कृष्ट सूचनाको हक अभियन्ता पुरस्कार दीपक रिजाल नेपाल समाचार पत्र, अभियन्ता पुरस्कार गजेन्द्र बुढाथोकी, कविता थापा र हरिराम कोण्डा। उत्कृष्ट सूचना अधिकारी पुरस्कार देवीप्रसाद थपलिया, केशव सिलवाल, पदम कुमार श्रेष्ठ, हेमन्त कुमार बुढाथोकी र बुद्धिराम नेउपाने। उत्कृष्ट कर्मचारी पुरस्कार उपसचिवद्वय सन्तोष कुमार दाहाल र सुदर्शन ढकाल, शाखा अधिकृत दिनेश लुइटेल तथा नायब सुब्बा रञ्जना कुमारी दाहाल। प्रोत्साहन पुरस्कार सीताराम बस्नेत र माइली तामाङ। प्रश्न नम्बर 5, नेपाललाई कहाँसम्म अन्तर्राष्ट्रिय पर्यटन मेलामा वर्ष 2025 को लोकप्रिय सांस्कृतिक पर्यटन गन्तव्य घोषणा गरियो? चीनको ग्वाङझाउ, सन् 2025 मे। प्रश्न नम्बर 6, संयुक्त राष्ट्र सङ्घद्वारा अन्तर्राष्ट्रिय पारिस्थितिकीय प्रणालीको पुनर्स्थापना दशकका रूपमा घोषणा गरिएको दशक कुन हो? सन् 2021 2030। प्रश्न नम्बर 7, शहीद दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक प्रतिनिधि सभाबाट कहिले पारित भएको हो? विक्रम सम्वत 2082 जेठ 4 गते।
प्रश्न नम्बर 8, एनसेलले अपाङ्गता भएका व्यक्तिका लागि डिजिटल समावेशीकरण प्रवर्धन गर्ने सिद्धान्तमा कहिले हस्ताक्षर गरेको हो? विक्रम सम्वत 2082 जेठ 5 गते। यी सिद्धान्तमा हस्ताक्षर गर्ने एनसेल पहिलो नेपाली मोबाइल सेवा प्रदायक कम्पनी हो। जीएसएम विश्वभरिका मोबाइल सेवा प्रदायक कम्पनीको छाता सङ्गठन हो। जीएसएमएका सिद्धान्तले डिजिटल समावेशीकरण प्रवर्धन गर्न र मोबाइल सेवामा अपाङ्गता भएका व्यक्तिको पहुँचको खाडल हटाउन विश्वभरिका मोबाइल सेवा प्रदायकलाई प्रेरणा र मार्गनिर्देश गर्दछ।
प्रश्न नम्बर 9।
आर्थिक वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रम अनुसार राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई के बनाउने घोषणा भएको छ? राष्ट्रिय शैक्षिक सुधार कार्यक्रम। नीति तथा कार्यक्रममा शिक्षा सम्बन्धमा भएका केही प्रमुख व्यवस्था: विद्यालय शिक्षाको शासकीय सुधार र पुनर्संरचना, विद्यालय शिक्षा विधेयक यही अधिवेशनबाट पारित गर्ने, प्राविधिक शिक्षालाई विश्वविद्यालय तहसम्म पुर्याउने, 2084 सालभित्र सबै बालबालिकालाई आधारभूत शिक्षा, विकट क्षेत्रमा आवासीय विद्यालय खोल्ने, किताबखानाको काम प्रदेशमा हस्तान्तरण गर्ने, पहुँचसहितको भर्चुअल शिक्षा प्रणाली, सामुदायिक विद्यालयका पाठ्यक्रममा एकरूपता, संस्थागत सामुदायिक विद्यालय साझेदारी, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई राष्ट्रिय शैक्षिक सुधार कार्यक्रम बनाइने। इन्टर्नमा काम गर्ने विद्यार्थीलाई कार्यघण्टामा आधारित ज्याला प्रणाली लागू गर्ने घोषणा। विश्वविद्यालयसँगको सहकार्यमा शिक्षक ब्याङ्क स्थापना गर्ने, शिक्षकको राष्ट्रिय योग्यता मापदण्ड जारी गर्ने, शिक्षक दरबन्दीको पुनरावलोकन गर्ने, विश्वविद्यालयको शासकीय प्रणालीमा सुधार। प्रश्न नम्बर 10, विक्रमसम्म 2082 वैशाख शुक्ल पूर्णिमाका दिन कतिौँ बुद्ध जयन्ती मनाइयो?
2569औं। प्रश्न नम्बर 11, नेपाल प्रहरीमा आर्थिक सम्बन्धी अपराध अनुसन्धान गर्ने उद्देश्यका साथ आर्थिक तथा वित्तीय अपराध अनुसन्धान एकाइको गठन कहिले भएको हो? विक्रम सम्वत 2082 वैशाख। अहिले यो एकाइ केन्द्रीय अनुसन्धान ब्युरो CIB कै मातहतमा राखिएको छ। प्रश्न नम्बर 12, बाल ब्रह्मचारी सदानन्द अधिकारीले भोजपुरको दिङ्लामा संस्कृत पाठशालाको स्थापना कहिले गरेका थिए? विक्रम सम्वत 1932। प्रश्न नम्बर 13, ट्रान्सपेरेन्सी इन्टरनेसनलको स्थापना कहिले भएको हो? सन् 1993 मे। यसको प्रधान कार्यालय जर्मनको बर्लिनमा रहेको छ। प्रश्न नम्बर 14, श्रम सम्बन्धी मुद्दा हेर्ने उद्देश्यका साथ श्रम अदालतको गठन कहिले गरिएको हो? विक्रम सम्वत 2077 असोज 29। प्रश्न नम्बर 15, भौगोलिक खोजकर्ता क्रिस्टोफर कोलम्बस र भास्को डिगामाद्वारा प्रयोग गरिएको नक्सा निर्माण गर्ने व्यक्ति को हुन्? मुहम्मद अल इद्रिसी। प्रश्न नम्बर 16, एसिया प्रशान्त आर्थिक सहयोग एपेकको स्थापना कहिले भएको हो? सन् 1989। प्रश्न नम्बर 17, नेपाललाई कहिलेसम्म सहयोगापेक्षी सडक मानवरहित नेपाल घोषणा गर्ने लक्ष्य लिएको छ? विक्रम सम्वत 2082। प्रश्न नम्बर 18, नैरोबी फ्लाई भन्नाले के बुझिन्छ? छालामा सङ्क्रमण ल्याउने किरा नेपालमा 2079 असारमा देखिएको। प्रश्न नम्बर 19, अरुण तमोर र सुनकोशी नदीको सङ्गम स्थलमा रहेको विशाल ढुङ्गालाई के नामले चिनिन्छ? खुवालुङ। धनकुटा, भोजपुर र उदयपुरको सीमा क्षेत्रमा अवस्थित यो ढुङ्गा किराँत राई समुदायको सांस्कृतिक आस्थाको केन्द्र मानिन्छ। प्रश्न नम्बर 20, राष्ट्रिय लेखक दिवस कहिले मनाइन्छ? वैशाख 16 गते। नेपाल लेखक सङ्घद्वारा 2082 जेठ 16 गते तेस्रो राष्ट्रिय लेखक दिवस मनाइएको छ। राणाकालमा लेखक तथा बुद्धिजीवीले पुस्तकालय स्थापना गर्न खोज्दा तत्कालीन प्रधानमन्त्री भीम शमशेरले दण्डित गरेको घटनालाई पुस्तकालय पर्वका नामले चिनिन्छ। सो दिनलाई आधार मान्दै वैशाख 16लाई लेखक दिवसका रूपमा मनाउँदै आएको छ। सङ्घले 2080 देखि लेखक दिवस मनाउन थालेको हो। सङ्घले प्रत्येक 2 वर्षमा प्रदान गर्ने राष्ट्रिय लेखक पुरस्कार यस वर्ष 2082 का आख्यानकार ध्रुवचन्द्र गौतमलाई प्रदान गरेको छ। प्रश्न नम्बर 21, बाल साहित्यको महत्त्व उजागर तथा पठन संस्कृति प्रवर्धन गर्ने उद्देश्यसहित राजधानी काठमाडौँमा प्रथम अन्तर्राष्ट्रिय बाल साहित्य सम्मेलन कहिले सम्पन्न भयो? विक्रम सम्वत 2081 असोज 4 देखि 5 सम्म। सम्मेलनमा नेपालबाट 200 भन्दा बढी र बाहिरबाट 10 देशका 31 जना विदेशी सर्जकको सहभागिता रहेको थियो। नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल बाल साहित्य समाज र रुम टु रिडद्वारा संयुक्त रूपमा आयोजित सम्मेलनमा बाल साहित्य सम्बन्धी पुस्तक प्रदर्शनी, कथा वाचन, बाल चित्रकला प्रदर्शनी तथा समूहगत छलफल गरिएको थियो। प्रश्न नम्बर 22, ब्लू इकोनोमी भन्नाले के बुझिन्छ? समुद्रसँग जोडिएर गरिने आर्थिक क्रियाकलापसँग सम्बन्धित दिगो विकासको मोडेल।
बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरुलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। नमस्कार।